नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई डिमेट एकाउन्ट रिन्यू गर्ने तरिका सिकाउन जाँदैछु है। यो आर्थिक वर्ष सकिन लागेको छ, नयाँ आर्थिक वर्ष आउन लागेको छ, त्यसकारणले तपाईहरुले चाहिँ आफ्नो डिमेट एकाउन्ट रिन्यू गर्न पर्ने हुन्छ है। रिन्यू गर्नु भएन भने तपाईहरुले आइपिओ बेच्न सक्नुहुन्न, आइपिओ भर्न पनि सक्नुहुन्न है। त्यसकारणले तपाईहरुले आफ्नो डिमेट एकाउन्ट समयमै रिन्यू गर्नुहोला। डिमेट एकाउन्ट हरेक आर्थिक वर्षको अन्त्यमा एक्सपायर हुन्छ है। तपाईहरुले नयाँ आर्थिक वर्ष लागेसँगै तपाईहरुले डिमेट एकाउन्ट रिन्यू गर्न पर्ने हुन्छ है। तपाईहरुले अहिले असार महिना डिमेट एकाउन्ट खोल्नुभयो, मैले रिन्यू गर्नु पर्दैन भनेर नसोच्नु होला है, तपाईहरुले गर्नुपर्ने हुन्छ। तपाईहरुको चाहिँ 82-83 को लागि रिन्यू भएको हो, अब चाहिँ तपाईहरुले 83-84 को लागि तपाईहरुले रिन्यू गर्न पर्ने हुन्छ है। यो चाहिँ डिमेटको लागि मात्रै हो है, मेरो सेयरमा चाहिँ यस्तो हुन्न। तपाईहरुले जुन बेला खोल्नुभयो अर्को वर्षको त्यही बेला तपाईको मेरो सेयर एक्सपायर हुन्छ। यो चाहिँ डिमेटको लागि मात्रै हो है। डिमेट चाहिँ हरेक आर्थिक वर्षको अन्त्यमा हुन्छ है, अन्त्यमा चाहिँ एक्सपायर हुन्छ, असार मसान्तमा एक्सपायर हुन्छ। त्यस कारणले तपाईहरुले रिन्यू गर्न पर्ने हुन्छ। अब चाहिँ म तपाईहरुलाई रिन्यू गर्ने तरिका सिकाउँछु। तपाईहरुले डिमेट एकाउन्ट रिन्यू गर्नको लागि तपाईहरुले आफ्नो मेरो सेयर आइडी लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईहरुले यो प्रोफाइल आइकन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले रिन्यू एकाउन्ट भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले आफ्नो डिमेट एकाउन्ट रिन्यू गर्न सक्नुहुन्छ। यहाँदेखि तपाईहरुले डिमेट एकाउन्टको एक्सपायरी डेट र मेरो सेयर एकाउन्टको एक्सपायरी डेट तपाईहरुले देख्न सक्नुहुन्छ है। डिमेट एकाउन्टको एक्सपायरी डेट तपाईहरुले यहाँ देख्नु भएको होला, 2083 3 महिना 32 गते, यो असारको 32 गते चाहिँ यो एक्सपायर हुन्छ है। आर्थिक वर्षको अन्त्यमा चाहिँ डिमेट एकाउन्ट एक्सपायर हुन्छ। मेरो सेयर एकाउन्ट चाहिँ तपाईहरुले जुन मितिमा खोल्नु भएको हो त्यो मितिमा एक्सपायर हुन्छ है, तपाईहरुले देख्न सक्नुहुन्छ। डिमेट एकाउन्ट चाहिँ तपाईहरुले प्रत्येक आर्थिक वर्षको अन्त्यमा चाहिँ तपाईहरुले रिन्यू गर्न पर्ने हुन्छ है। रिन्यू गर्नको लागि तपाईहरुले रिन्यू एकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कुन वालेटबाट तपाईहरुले पैसा तिर्ने हो त्यो वालेट तपाईहरुले चुज गर्नुहोला। म चाहिँ इसेवा चुज गर्छु। त्यसपछि तीनवटा अप्सन रहेको छ। तपाईहरुले मेरो सेयर र डिमेट एकाउन्ट दुवै रिन्यू गर्ने हो भने तपाईले पहिलोमा टिक लगाउनुहोला। तपाईहरुले मेरो सेयर मात्रै रिन्यू गर्ने हो भने तपाईले मेरो सेयरमा टिक लगाउनुहोला। तपाईहरुले डिमेट एकाउन्ट मात्रै रिन्यू गर्ने हो भने तपाईहरुले डिमेट भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले रिन्यू गर्न सक्नुहुन्छ। म चाहिँ दुवै गर्छु, मेरो सेयर र डिमेट दुवै रिन्यू गर्छु। त्यसको लागि म पहिलोमा चुज गरेँ। तपाईको एक्सपायरी डेट धेरै छ भने तपाईहरुले गर्नु पर्दैन है। 84-85 सम्म तपाईको एक्सपायरी डेट छ भने तपाईहरुले रिन्यू गर्नु पर्दैन। 83 3 महिना 32 गते छ भने तपाईहरुले रिन्यू गर्न पर्ने हुन्छ। त्यसपछि तपाईहरुले मेरो सेयर एकाउन्ट कति वर्षको लागि रिन्यू गर्ने हो त्यो अनुसार तपाईले चुज गर्नुहोला। यो मेरो सेयर एकाउन्ट भनेर लेखेको छ, तपाईहरुले कति वर्षको लागि मेरो सेयर एकाउन्टलाई रिन्यू गर्ने हो त्यो अनुसार तपाईले चुज गर्नुहोला। म चाहिँ 1 वर्ष राखेँ। त्यसपछि तल चाहिँ डिमेट एकाउन्ट रहेको छ, तपाईहरुले डिमेट एकाउन्ट कति वर्षको लागि रिन्यू गर्ने हो त्यो अनुसार तपाईले लेख्न सक्नुहुन्छ। म चाहिँ 1 वर्षको लागि गर्छु, त्यस कारणले म 1 टाइप गरेँ। तपाईहरुले आफ्नो आवश्यकता अनुसार तपाईहरुले इयर चुज गर्न सक्नुहुन्छ है। तपाईहरुलाई मेरो सेयरको 1 वर्षको 50 रुपियाँ लाग्छ, डिमेटको 100 रुपियाँ लाग्छ, टोटलमा चाहिँ 150 लागेको छ। त्यसपछि तपाईहरुले प्रोसिड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो इसेवाको नम्बर र पिन नम्बर राखेर लगइन गर्नुहोला है। तपाईहरुले I'm not robot भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले लगइन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा यसरी ओटिपी आउँछ, तपाईले त्यो ओटिपी यहाँ राख्नुहोला है। भेरिफिकेसन कोडमा, भेरिफिकेसन टोकनमा तपाईले त्यो ओटिपी कोड राख्नुहोला है। तपाईले यहाँ देख्न सक्नुहुन्छ 66 86 46 है। त्यसपछि तपाईहरुले भेरिफाई भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले पे भाया इसेवा भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुले देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेर आएको छ। डिमेट एकाउन्ट र मेरो सेयर एकाउन्ट चाहिँ रिन्यू भएको छ है, तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले डन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले रिन्यू भयो कि नै भनेर चेक गर्नको लागि तपाईहरुले यो प्रोफाइल आइकन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ डिमेट एकाउन्टको एक्सपायरी डेट बढेर आएको छ है, तपाईले देख्न सक्नुहुन्छ 2084 3 महिना 32 गते आएको छ है। यसरी तपाईहरुले रिन्यू गर्न सक्नुहुन्छ। मेरो सेयरको एक्सपायरी डेट पनि बढेर आएको छ है, 2027 8 महिना 4 गतेसम्म।
रिन्यू भएको छ। यसरी तपाईहरुले रिन्यू गर्न सक्नुहुन्छ। तपाईहरुले सिधै इसेवा, खल्ती, कनेक्ट आइपिएस, मोबाइल ब्याङ्किङबाट तपाईहरुले सिधै रिन्यू गर्न सक्नुहुन्छ है। तपाईहरुले आफ्नो इसेवा अथवा खल्ती एप खोल्नुहोला अथवा मोबाइल ब्याङ्किङबाट पनि तपाईहरुले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले मेरो सेयर एन्ड डिमेट भनेर तपाईहरुले यो खोज्नुहोला है। तपाईहरुले भेटाउनु भएन भने तपाईहरुले सर्च गर्न सक्नुहुन्छ है। मेरो सेयर भनेर तपाईहरुले सर्च गर्न सक्नुहुन्छ, मेरो सेयर अथवा तपाईहरुले डिमेट भनेर तपाईहरुले सर्च गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो share and demat account renewal भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कुन ब्याङ्क अथवा ब्रोकरबाट तपाईहरुले डिमेट एकाउन्ट खोल्नु भएको हो तपाईहरुले त्यो सर्च गर्नुहोला। म ग्लोबल आइएमई ब्याङ्क भनेर सर्च गर्छु। तपाईहरुले देख्न सक्नुहुन्छ ग्लोबल आइएमई ब्याङ्कको तीनवटा देखाएको छ। तपाईहरुको कुन हो तपाईहरुले त्यो अनुसार चुज गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो डिपिआइडी हेरेर तपाईहरुले चुज गर्नुहोला। ग्लोबल आइएमईको तीनवटा देखाएको छ, कुनै ब्याङ्कको चाहिँ यसरी तीनवटा हुन सक्छ है। तपाईहरुले चाहिँ आफ्नो डिपी हेरेर अगाडिको तपाईहरुले डिपी हेरेर तपाईहरुले चिन्नुहोला, डिपिआइडी हेरेर तपाईहरुले चिन्नुहोला। मेरो चाहिँ 11200 वाला रहेको छ, ग्लोबल आइएमई क्यापिटल लिमिटेड भनेको छ, यो वाला रहेको छ। त्यसपछि क्लाइन्ट आइडी भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो मेरो सेयर आइडी लगइन गर्ने बेला राख्नु भएको युजर नेम राख्नुहोला है। तपाईहरुको डिमेट एकाउन्टको 8 अङ्क पछाडिको नम्बर राख्नुहोला है। डिमेट एकाउन्ट 16 अङ्कको हुन्छ, 8वटा अङ्क पछाडिको तपाईहरुले अङ्क राख्नुहोला। त्यसपछि तपाईहरुले मेरो सेयर मात्रै गर्ने हो कि डिमेट मात्रै गर्ने हो कि तपाईहरुले दुवै गर्ने हो, त्यो अनुसार तपाईहरुले चुज गर्नुहोला। म चाहिँ दुवै सेलेक्ट गर्छु। त्यसपछि तपाईहरुले प्रोसिड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको नाम पनि देखाएको हुन्छ, तपाईले आफ्नो नाम हेर्नुहोला। त्यसपछि तपाईको डिमेट एक्सपायरी डेट सबै देखाएको हुन्छ, मेरो सेयर एक्सपायरी डेट सबै देखाएको हुन्छ, तपाईले त्यो हेर्नुहोला। त्यसपछि तपाईहरुले मेरो सेयर कति वर्षको लागि रिन्यू गर्ने हो त्यो अनुसार तपाईले चुज गर्नुहोला। त्यसपछि तपाईहरुले डिमेट एकाउन्ट कति वर्षको लागि रिन्यू गर्ने हो त्यो अनुसार तपाईले चुज गर्नुहोला। त्यसपछि तपाईहरुले प्रोसिड भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले पेमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ गर्दिनँ है, मैले रिन्यू अलरेडी गरिसकेको छु। तपाईहरुले यसरी आफ्नो डिमेट एकाउन्ट रिन्यू गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।